साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
यसै महिनाको अन्त्यबाट इङ्ल्यान्ड र वेल्समा विश्वकप क्रिकेटको 12औं श्रृङ्खला सुरु हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले प्रत्येक 4 वर्षमा विश्वकपको आयोजना गर्ने गर्छ। सन् 1975मा इङ्ल्यान्डबाट विश्वकप क्रिकेट प्रतियोगिताको सुरुवात भएको थियो। त्यसपछिका दुई विश्वकप संस्करण सन् 1979 र 1983मा पनि लगातार इङ्ल्यान्डले नै आयोजना गरेको थियो। सन् 1987को चौथो विश्वकपबाट आईसीसीले आफ्ना अन्य सदस्य राष्ट्रलाई आयोजनाको अधिकार दिएको थियो। पहिलो दुई विश्वकपको उपाधि लगातार वेस्ट इन्डिजले जितेको थियो भने तेस्रो संस्करणको उपाधि भारतले जितेको थियो। सन् 1983मा भारतलाई पहिलो विश्वकपको उपाधि दिलाउन अलराउन्डर कपिल देवले महत्त्वपूर्ण भूमिका खेलेका थिए। भारतले उपाधि जित्दा वेस्ट इन्डिजलाई नै पराजित गरेको थियो। विश्वकप सुरु भएको दशक वेस्ट इन्डिज अन्तर्राष्ट्रिय क्रिकेटमा पावर हाउस राष्ट्र थियो, जो सुरुवाती 3 विश्वकप फाइनलमा प्रवेश गरेको थियो। सन् 1987मा पहिलो पटक क्रिकेट विश्वकप इङ्ल्यान्डबाट बाहिर निस्कियो। आईसीसीले भारत र पाकिस्तानलाई संयुक्त रूपमा यो विश्वकप आयोजनाको अधिकार दिएको थियो। कोलकातामा खेलिएको फाइनल खेलमा इङ्ल्यान्डलाई पराजित गर्दै अस्ट्रेलियाले पहिलो पटक विश्वकपको उपाधि जित्यो। उक्त उपाधिपछि अस्ट्रेलियाले अन्तर्राष्ट्रिय क्रिकेटमा पछाडि फर्केर हेर्नु परेको छैन। त्यसयता अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलिया सर्वाधिक सफल टोली बनेको छ। यो विश्वकपका केही रोचक पक्ष पनि छन्। पहिलो पटक एक दिवसीय खेललाई यही विश्वकपबाट 50 ओभरमा झारिएको थियो। त्यस्तै सबैभन्दा प्रतिस्पर्धात्मक बनेको फाइनल खेल पनि यही विश्वकपको थियो। अस्ट्रेलियाले मात्र 7 रनले इङ्ल्यान्डलाई पराजित गर्दै उपाधि उचालेको हो। सन् 1992को विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गरेका थिए। यो विश्वकपमा पाकिस्तानले इङ्ल्यान्डलाई 22 रनले पराजित गर्दै पहिलो उपाधि जित्यो। त्यसयता पाकिस्तानले विश्वकपको उपाधि फेरि जित्न सकेको छैन। अहिलेका पाकिस्तानका प्रधानमन्त्री इमरान खानको नेतृत्वमा पाकिस्तानले विश्वकप जितेको हो। सन् 1996को विश्वकप फेरि एकपटक एसियाली मुलुक भारत, पाकिस्तान र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरे। यो विश्वकपमा एसियाली टोलीले उत्कृष्ट प्रदर्शन गरे। पाकिस्तानको लाहोरमा खेलिएको फाइनलमा श्रीलङ्काले अस्ट्रेलियालाई 7 विकेटले पराजित गर्दै पहिलो विश्वकप उपाधि जित्यो। श्रीलङ्काका क्रिकेटर हस्ती अर्जुना रणतुङ्गाले श्रीलङ्कालाई विश्वकप दिलाएका थिए। सन् 1999मा इङ्ल्यान्ड र वेल्सले संयुक्त रूपमा आयोजना गरेको विश्वकपको उपाधि अस्ट्रेलियाले जित्यो। पाकिस्तानलाई 8 विकेटले पराजित गर्दै अस्ट्रेलियाले दोस्रो पटक विश्वकपको उपाधि जितेको थियो। यो सहित लगातार 3वटा विश्वकपको उपाधिमा अस्ट्रेलियाले कब्जा जमायो। एक दिवसीय क्रिकेट विश्वकपमा आधिपत्य जमाउने क्रममा 2003को दक्षिण अफ्रिका विश्वकपमा भारतलाई र 2007को वेस्ट इन्डिज विश्वकपमा श्रीलङ्कालाई पराजित गर्दै अस्ट्रेलियाले आफ्नो उपाधि सङ्ख्या 4 पुर्याएको थियो। सन् 2003 र 2007मा विश्वकप उपाधि जित्दा अस्ट्रेलियाका नायक थिए रिकी पोन्टिङ। त्यसैले पोन्टिङलाई एक दिवसीय क्रिकेटको सर्वाधिक सफल कप्तान पनि मानिन्छ। सन् 2011मा पुनः एसिया फर्केको विश्वकपलाई संयुक्त रूपमा भारत, श्रीलङ्का र बङ्गलादेशले आयोजना गरे। बङ्गलादेशले पहिलो पटक विश्वकप खेल आयोजना गरेको थियो। यस विश्वकपमा भारतका महेन्द्र सिंह धोनी एक दिवसीय क्रिकेटमा विस्फोट ब्याट्सम्यानका रूपमा उदाउँदै उपाधि नै दिलाए। भारतले 28 वर्षपछि दोस्रो पटक विश्वकप जितेको थियो। भारतका महान ब्याट्सम्यान सचिन तेन्दुलकरका लागि यो विश्वकप उपाधि अविस्मरणीय बन्यो। क्रिकेटका लगभग सबै रेकर्ड आफ्नो नाममा लेखाएका तेन्दुलकरले यही विश्वकपबाट एक दिवसीय खेलमा बिट मारे। सन् 2015को 11औं संस्करणको विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा दोस्रो पटक आयोजना गरे।
दुवै आयोजक नै मेलबर्नमा भएको फाइनलमा पुगे, तर बाजी मार्यो अस्ट्रेलियाले। न्युजिल्यान्डलाई 7 विकेटले पराजित गर्दै अस्ट्रेलियाले पाँचौं पटक विश्वकपको उपाधि उचाल्यो। माइकल क्लार्कले यसपटक अस्ट्रेलियालाई उपाधि दिलाएका थिए। यतिबेला हामी 12औं संस्करणको विश्वकपको संघारमा छौँ। विश्वकप क्रिकेटको 11औं संस्करण सम्पन्न भइसक्दा अहिलेसम्म 20 राष्ट्रले कम्तीमा एकपटक विश्वकप प्रतियोगिता खेलेका छन्। त्यसमध्ये 7 राष्ट्र Australia, England, Bharat, New Zealand, Pakistan, Sri Lanka र वेस्ट इन्डिजले मात्रै सबै 11 संस्करणमा सहभागिता जनाएका छन्। अहिलेसम्म 5 राष्ट्रले मात्र विश्वकपको उपाधि जित्न सकेका छन्। दक्षिण अफ्रिका, न्युजिल्यान्ड र इङ्ल्यान्डलाई एक दिवसीय विश्वकपमा सधैँ अभागी राष्ट्रको रूपमा हेरिने गरेको छ। तर यसपटक इङ्ल्यान्डलाई घरेलु मैदानमा उपाधि जित्दै त्यो दाग मेट्ने सुवर्ण अवसर छ। टेस्ट नखेल्ने राष्ट्रमध्ये केन्यालाई विश्वकपको सर्वाधिक सफल टोली मानिन्छ। सन् 2003 को विश्वकपमा केन्याले सेमिफाइनलसम्मको यात्रा तय गरेर सनसनी नै मचाएको थियो। सर्वाधिक विश्वकप खेल्ने खेलाडी भारतका सचिन तेन्दुलकर हुन्। उनले सन् 1992 देखि 2011 सम्ममा 6वटा विश्वकप क्रिकेट खेले। तेन्दुलकर विश्वकपका सर्वाधिक सफल ब्याट्सम्यान पनि हुन्। 6 विश्वकप खेलेर उनले कुल 2278 रन प्रहार गरेका थिए। त्यस्तै विश्वकपका सर्वाधिक सफल बलर अस्ट्रेलियाका ग्लेन म्याग्राथ हुन्। म्याग्राथले सन् 1996 देखि 2007 सम्मको 4 विश्वकपमा सर्वाधिक 71 विकेट लिएका थिए। त्यस्तै सन् 2015 को विश्वकपको एकै खेलमा सबैभन्दा धेरै रन अस्ट्रेलियाले अफगानिस्तान विरुद्ध बनाएको थियो। उक्त खेलमा अस्ट्रेलियाले 6 विकेट गुमाउँदै 417 रनको विशाल स्कोर खडा गरेको थियो।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.